नमस्कार। विशेष त पहिला हामी जनतालाई माफी माग्न चाहन्छौँ, किन यो दसैँको सिजनमा यत्रो भिडभाडको स्थितिमा पनि हामीले आज यो पोस्टरिङ गर्न लागेको छौँ है। टाउन कमिटीको यहाँ प्रेसिडेन्टको निर्देशमा अनि सेन्ट्रल कमिटीको अध्यक्ष श्रीमान अजय श्रेष्ठ अनि प्लस म यो एरियाको सदर टूको नै सभासद भएकोले गर्दा यो आज पोस्टरिङको औचित्य तपाईँहरूले पोस्टरबाट पनि बुझ्नु सक्नुहुन्छ कि एकदमै ज्यादा भ्रष्टाचार भएको छ दार्जिलिङमा है। सरकारी सम्पत्तिहरू सबै लिजमा दिएको छ भन्ने हाम्रो स्वर अघिदेखि नै सुन्नु हुँदै थियो। आज पोस्टर माध्यमद्वारा पनि देख्नुभएको छ, यो चौरस्तातिर पनि पोस्टरहरू गरिन्छ। हुन त यो दसैँको माहौलमा मान्छेको बिजी समयमा उहाँहरूलाई रिस उठ्छ यस्तो चिजहरू, तर हामीले गर्नै पर्ने बाध्यता हुन्छ, किनभने अपोजिसनमा भनेको हामी मात्रै छौँ। अब यो टाइममा हामी सुत्यो भने यो बिचमा के गरिदिन्छ गरिदिन्छ, अब थाहै छैन। ए छुट्टी आउनु आँट्यो, अब छिटो छिटो के गरिहालौँ, पोको पारिहालौँ भन्ने परिस्थिति आउनु सक्छ। त्यसले गर्दा यो दसैँको अब छुट्टी हुनुभन्दा अगाडि हामीले अलिकति जनतालाई अवेर गरेको होइन। यो सदर टूभित्रमा त झन् यति बिघ्न भ्रष्टाचार भएको छ, म्युनिसिपालिटीमा होस् चाहे जिटिएमा होस्, जिटिएमा भएको सबै चिजहरू उहाँहरूले एकदम लामो लामो समयको लागि लिजमा दिएको छ। जुन चाहिँ लिजमा नदिनु भन्ने पनि होइन, नसक्ने चिजहरू लिजमा दिनु सकिन्छ, तर ट्रान्सपरेन्ट हुनुपर्ने। यङ केटाकेटीहरू हाम्रो भाइहरू पढेर के के ट्रेनिङहरू गरेर उहाँहरू विदेशतिर पलायन हुनुपर्छ, बाहिरतिर गर्नुपर्छ। हाम्रो मान्छेले यहीँ अपर्च्युनिटी पाउनु सक्थ्यो होला। त्यस्तो चिजहरू हामीलाई खट्किन्छ। त्यसले गर्दा हामीले विरोध मात्रै गरेको होइन, जे चिजको अन्याय लाग्छ त्यसमा अन्यायमा आइजिजिएफ जहिले पनि बोलेको हुन्छ। अनि यो पोस्टरद्वारा सबैजनालाई हामीले जनाएको हो। अवश्य हामीले धेरै कानुनी कारवाहीहरू पनि गर्नेछौँ अनि योभन्दा ठुलो पनि गर्ने सोचेको छौँ हामीले। खासमा चाहिँ योभन्दा ठुलो गर्ने सोचेको छौँ, तर यो दसैँकै मुख भयो। त्यति बेला हामी जनतालाई, जनता एकदमै थाकिसकेको छ, हामी ज्यादा जनतालाई यो स्टेजमा लान चाहँदैनौँ। हामीले ठुलो सोचेको छौँ। हुनु त आजको दार्जिलिङमा यो पोलिटिकल सिनारीलाई हेरेर, यो भ्रष्टाचारलाई हेरेर सबलाई अगाडि राखेर हामीले ठुलो कार्यक्रम गर्नु सक्थ्यौँ, तर त्यो राइट समय होइन। आइजिजिएफले यो दङ्गा फसाद र तोडफोडमा विश्वास राख्दैन। त्यसले गर्दा हामीले हाम्रो माध्यमद्वारा शान्तिपूर्ण कि स्ट्राइक गरेर हुन्छ, आफै अनसन बसेर हुन्छ, या पोस्टरिङ गरेर हुन्छ, या चिठी दिएर हुन्छ, हामीले त्यसरी जगाउने काम गरेको
यो छिमेकी राष्ट्रलाई नै हेरेर तपाईँहरूले यो भ्रष्टाचारको विरोधमा जाँदै हुनुहुन्छ कि?
होइन। यो छिमेकी राष्ट्रको कुरै छैन। दार्जिलिङ त छिमेकी राष्ट्र त अझै राम्रो होला दार्जिलिङ हेरेर त, दार्जिलिङ त त्योभन्दा खत्तम छ। तर तपाईँ हामी एक भएर गऱ्यौँ र हाम्रो सोचाइ त्यति मात्रै हो, भोलिको दिनमा भ्रष्टाचार मेटाउनुको लागि हो भने भ्रष्टाचार नगर्ने मान्छेहरू त्यो जग्गामा पुग्नुपर्छ भन्ने छिमेकी राष्ट्रको पनि सन्देश थियो, दार्जिलिङको पनि त्यो सन्देश हो।
सुन्नुहोस् न, तपाईँहरू त जिटिएको ताकमा छ है, भोलिको दिनमा तपाईँहरू पनि जिटिएको चौकीमा आएर भ्रष्टाचार हुँदैन भन्ने चाहिँ त्यो कुनै ग्यारेन्टी छ?
होइन, यहाँ जिटिएको सवालै छैन। एडमिनिस्ट्रेटरमा बस्ने मान्छेले भ्रष्टाचार गर्नु हुँदैन भन्ने सन्देश मात्रै हो हाम्रो। भोलि आजको दिनमा जिटिए छ, भोलि जिटिए नहुनु पनि सक्छ। पहिला डिजिएसी थियो, पछि जिटिए भयो, अब अरू कुनै व्यवस्था पनि हुन सक्ला। हाम्रो भनाइ त्यति मात्रै हो। म स्वयं पनि जिटिएमा छु, तर आज जिटिएमा सभा पनि नगरिकन सबै चिजहरू लिजमा हुँदैछ भने त्यो त डाइरेक्टली भ्रष्टाचार भएको हो। भोलिको दिनमा हाम्रो बदली या अरू कुनै पनि मान्छे माथि शासनमा पुग्छ भने भ्रष्टाचार गर्नु हुँदैन भन्ने हाम्रो सन्देश हो। पोस्टरिङ आज जहाँ जहाँ भ्याउँछ, वेदरले साथ दिएको छैन, धेरै जग्गा गर्ने योजना छ। अब हामीलाई वेदरले जसरी साथ दिन्छ त्यही मुताबिक गर्छ।